नमस्कार सम्पूर्ण साथीहरूमा, सबैजना सन्चै हुनुहुन्छ होला पक्कै पनि। तयारी कस्तो भइरहेको छ साथीहरू? आज म तपाईहरुमाझ फेरि पनि भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले तपाईहरुमाझ नेपालको संविधान 2072 सँग सम्बन्धित केही प्रश्न उत्तर लिएर उपस्थित भएको छु। र नेपालको संविधान 2072 तपाईहरुलाई अवगत नै छ, पढेर बस्नु भएको छ। आजको यो विशेष प्रश्न उत्तर विशेष चाहिँ तपाईहरुको लागि जसले लोकसेवा तयारी गरेर बस्नु भएको छ, शिक्षक सेवा तयारी गर्दै हुनुहुन्छ र अन्य सरकारी सेवाहरूको लागि चाहिँ तयारीमा लाग्नु भएको छ, उहाँहरूको लागि चाहिँ यी प्रश्न उत्तर निकै महत्त्वपूर्ण हुन सक्छ। आजको यो विशेष अङ्कमा हामीले चाहिँ पुराना प्रश्नहरू पनि छन् र नयाँ प्रश्नहरू पनि लिएर उपस्थित भएका छौँ, जो चाहिँ लोकसेवामा सोध्न सक्छ र सोधेको पनि छ। ती प्रश्नहरू चाहिँ तपाईहरुमाझ लिएर उपस्थित भएको छु। फेरि पनि सबै साथीहरूलाई स्वागत गरेँ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आजको यो हामीले चाहिँ यो भिडियोमा पहिलो प्रश्न सुरु गर्न गइरहेका छौँ र नेपालको संविधान 2072 को दोस्रो संशोधन कहिले भएको थियो? हाम्रो आजको यो प्रश्न पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 को दोस्रो संशोधन कहिले भएको थियो? अप्सन एमा रहेको छ 2072 असोज 3 गते, अप्सन बीमा रहेको छ 2072 11 महिना 16 गते, अप्सन सीमा रहेको छ 2072 3 महिना 4 गते र अप्सन डीमा रहेको छ 2079 4 महिना 3 गते। के होला त? तपाईहरुलाई के लाग्छ? कमेन्ट गर्न सक्नुहुन्छ, तपाईहरुले कमेन्ट गर्नुहोला र उत्तर आइसकेपछि चाहिँ यो रहेछ भन्ने अवगत हुन्छ। र नेपालको संविधान 2072 भन्ने बित्तिकै तपाईहरुले चाहिँ जारी भएको मिति सबै साथीहरूले याद गर्नुपर्छ। सबैभन्दा पहिला चाहिँ हामीले जारी भएको मिति है, तपाईहरुले यहाँनिर के बुझ्न पर्यो, यो चाहिँ तपाईहरुले जारी भएको मिति हो। तपाईहरुले यति भन्दै गर्दा बुझ्नुभयो होला 2072 साल असोजको 3 गते चाहिँ नेपालको संविधान 2072 जारी भएको थियो। त्यही भएर हामीले हरेक वर्ष असोज 3 लाई चाहिँ संविधान दिवसको रूपमा मनाउँदै आइरहेको कुरा तपाईहरुलाई जानकारी नै छ। र अर्को भनेको चाहिँ हामी अब सेकेन्ड अप्सनतिर लाग्यौँ हैन। पहिलो अप्सन भनेको त हाम्रो मिलेन, किनभने यो त जारी भएको मिति हो, प्रश्नले त हामीलाई दोस्रो संशोधन भनेर सोधेको छ। त्यस कारणले चाहिँ अब हामी सेकेन्डतिर लाग्यौँ। सेकेन्डमा हाम्रो के छ, 2072 11 महिना 16 गते छ। तपाईहरुलाई याद भयो 2072 साल 11 महिना 16 गते के भएको थियो? तपाईहरु कतिजनालाई याद छ यो कुरा हैन? यो चाहिँ के थियो, पहिलो संशोधन भएको मिति हो है। 2072 साल 72 असोज 3 मा जारी भएको संविधान 2072 11 महिना 16 गते पहिलो संशोधन भइसकेको अवस्था छ। र बाँकी रहेको हाम्रो यो अप्सन बी पनि के भयो, पहिलो संशोधन भयो, यो पनि मिलेन। अब हामी अप्सन सीतिर लागौँ। अप्सन सी भनेको 2077 3 महिना 4 गते भनेको चाहिँ दोस्रो संशोधन हो भन्ने कुरा चाहिँ तपाईले ख्याल गर्नु पर्यो। के रहेछ 2077 3 महिना 4 गते, यसको एन्सर चाहिँ के रहेछ 2077 3 महिना 4 गते। हामीले फेरि एकचोटि हेरौँ, 2072 6 महिना 3 गते भनेको के हो, यो जारी भएको मिति हो, संविधान जारी भएको हो यो चाहिँ हैन। त्यसपछि चाहिँ हामी के अर्को हेरौँ है, हामी अर्को हेरौँ 2072 11 महिना 16 गते भनेको चाहिँ के छ, पहिलो संशोधन भएको हो है। यो चाहिँ के हो फेरि पहिलो संशोधन हो। त्यस कारणले के भयो, यो पनि मिलेन। हाम्रो राइट एन्सर के रहेछ, हाम्रो चाहिँ राइट एन्सर के रहेछ, यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन भने अप्सन सी is हाम्रो के हो, राइट एन्सर हो। 2077 3 महिना 4 गते चाहिँ के भएको थियो, दोस्रो संशोधन भएको थियो है। अब हामी दोस्रो प्रश्नतिर लागौँ। दोस्रो प्रश्न रहेको छ, नेपालको संविधान 2072 को कति भाग कति धारामा चाहिँ राष्ट्रभाषा सम्बन्धी व्यवस्था रहेको छ भन्ने छ हैन। राष्ट्रभाषा, तपाईहरुलाई राष्ट्रभाषा भन्ने बित्तिकै कतिजनालाई याद हुन्छ, किनभने पढ्नु भएको छ हैन। राष्ट्रभाषा कतिमा व्यवस्था गरेको छ, नेपालको संविधानको कति भागको कति धारामा यो व्यवस्था छ भनेर सोध्यो। अप्सन एमा रहेको छ भाग 1 धारा 3, अप्सन बीमा भाग 3 धारा 17 हैन, अप्सन सीमा भाग 1 धारा 6, अप्सन डीमा भाग 3 धारा 20। कुन होला त साथीहरू, तपाईहरुले गेस गर्नुहोस् है। मैले के भने, नेपालको संविधान 2072 को राष्ट्रभाषा सम्बन्धी व्यवस्था कति भागको कति धारामा छ भनेर सोध्यो। यति बेला कुन होला त, option A B C D कुन चाहिँ होला? ल तपाईहरुलाई गेस गर्नुहोस्। अब तपाईहरुले के गेस गर्नु पर्यो, हामीले भाग 1 मा त प्रारम्भिक कुराहरू छ हैन, प्रारम्भिक कुरा छ। भाग 3 मा के छ फेरि? यहाँ भाग 1 र भाग 3 को कुरा मात्रै छ। भाग 1 मा प्रारम्भिक कुरा हो, भाग 3 मा चाहिँ के हो फेरि? के हो भाग 3 मा? ल कमेन्ट गर्नुहोस्, मौलिक हकहरू हो। त्यस कारणले के छ, राष्ट्रभाषा भनेको चाहिँ मौलिक हकतिर नभइकन यो चाहिँ के हुन्छ, प्रारम्भिक भाग पर्ने भएको कारणले हामीले पहिलो चाहिँ भाग 1 मै पर्छ भन्ने कुरा चाहिँ यकिन हुनुपर्छ हैन, त्यसरी छुट्याउनुपर्छ। र भाग 1 त भयो, भाग 3 हामीबाट के भयो, आउट भइसक्यो हैन। भाग 3 है, भाग 3 के भयो, हामीबाट टाढा गइसक्यो। अब हामी के भयो भन्दाखेरि अब हामीसँग दुईटा अप्सन बाँकी रह्यो, अप्सन ए र अप्सन सी। भाग 1 धारा 3 छ, अर्को भाग 1 धारा 6 छ। अब तपाईले चाहिँ यसको राइट एन्सर के हो भन्दाखेरि अप्सन सी हो है। भाग 1 धारा 6 मा चाहिँ राष्ट्रभाषा सम्बन्धी व्यवस्था छ। अब राष्ट्रभाषामा के लेखिएको छ भन्दाखेरि चाहिँ नेपालमा बोलिने है, नेपालमा बोलिने जति भाषाहरू छन् सबै भाषाहरू के छन्, राष्ट्रभाषा हुन् भनेर भनेको छ। नेपालमा बोलिने सबै भाषाहरू के हुन्, राष्ट्रभाषा हुन् भनेर भनेको छ। यो राष्ट्रभाषा सम्बन्धी तपाईहरुले पढ्नुपर्छ। अब कति साथीहरूले चाहिँ के छ फेरि, कति साथीहरूले चाहिँ धारा 7 मा पर्छ भनेर भन्नु होला हैन। धारा 7 मा फेरि के हो, सरकारी कामकाजको भाषा भनेर लेखेको छ। सरकारी कामकाजको भाषाभित्र चाहिँ के हुन्छ, तीनवटा बुँदाहरू लेखेको छ। एउटा चाहिँ के छ, सरकारी कामकाजको भाषा देवनागरिक हैन लिपिमा लेखिने नेपाली भाषा रहनेछ भनेर लेखेको छ। अर्को चाहिँ के छ, प्रदेशले के हुन्छ, आफ्नै कामकाजको भाषा चाहिँ एकभन्दा बढी भाषाहरू बनाउन पाउनेछ, जो चाहिँ बहुसंख्यकले बोलिने भाषालाई चाहिँ के हुन्छ, एकभन्दा बढी भाषालाई चाहिँ प्रदेशको कामकाजको भाषा भनेर भन्न सकिनेछ भनेर लेखेको छ। अर्को भनेको चाहिँ के छ, भाषा आयोगले दिएका अन्य व्यवस्थाहरू नेपाल सरकारले के हुन्छ, निर्णय बमोजिम हुनेछ भनेर लेखेको छ। यी कुराहरू चाहिँ सरकारी कामकाजको भाषामा लेखिएको छ, जुन चाहिँ भाग 1 धारा 7 मा छ। हामीले चाहिँ भाग 1 धारा 6 मा के पढ्यौँ भन्दाखेरि राष्ट्रभाषा सम्बन्धी व्यवस्थाहरू पढ्यौँ। यी कुराहरू तपाईँले ख्याल गर्नुपर्छ है, यी कुराहरू चाहिँ अलिकति महत्त्वपूर्ण रहन सक्छ। अर्को प्रश्नतिर लागौँ हामी। नेपालको संविधान 2072 मा मौलिक हकहरू कतिवटा रहेका छन्? यो त सबै साथीहरू, धेरै जसो साथीहरूलाई याद भएको कुरा हो हैन। मौलिक हकहरू कतिवटा छ, यो त इक्जाममा पनि सोधेको छ, लोकसेवामा चाहिँ योभन्दा पहिला सोधिसकेको प्रश्न हो है। अप्सन एमा 30वटा, अप्सन बी 31वटा, अप्सन सी 25वटा र अप्सन डीमा 35वटा रहेको छ। मौलिक हकहरू कतिवटा छन् भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ है। मौलिक हकहरू कतिवटा छन् ल कमेन्ट गर्नु साथीहरू है। तपाईँहरूले के हुन्छ, यो भन्दै गर्दा चाहिँ कमेन्ट गर्नुपर्छ। यो चाहिँ मैले तपाईँहरूलाई लाइभमा क्लास लिए जसरी क्वेसन राखेको छु, यसले चाहिँ के हुन्छ, पहिला तपाईँहरूले कमेन्ट गरिहाल्ने र पछि चाहिँ के हुन्छ, एन्सर यो रहेछ भनेर बिग्रे पनि केही हुँदैन, तपाईँलाई चाहिँ अर्कोचोटि बिग्रिँदैन। हामीलाई चाहिने भनेको त लोकसेवामा नबिग्रियोस् भन्ने मात्रै हो। यो तपाईँहरूले भिडियो हेर्दै गर्दा यसमा बिग्रे पनि केही हुँदैन हैन। हामीले करेक्सन ओहो यो रहेछ भन्यो भने अर्कोचोटि चाहिँ के हुन्छ, बिर्सिँदैन। त्यसकारण चाहिँ मौलिक हकहरू भनेको चाहिँ हामीले धारा 16 देखि कतिसम्म, धारा 46 सम्म, कतिवटा, 31वटा है। यसमा धेरै छलफल नगरौँ, 31वटा छ। धारा कति, 16 देखि 46 सम्म चाहिँ नेपाल मौलिक हकहरूको व्यवस्था गरेको छ नेपालको संविधान 2072 मा है। यो कुरा ख्याल गर्नु होला। अर्को हामीले प्रश्न नम्बर 4 हेरौँ। नेपालको संविधान 2072 को धारा कतिमा महिलाको हक सम्बन्धी व्यवस्था गरेको छ भनेर लेखेको छ। यो महिलाको हक, तपाईँले चाहिँ महिलाको हक कतिौँ धारामा छ भने हो है। महिलाको हक भाग 3 धारा 36 है, भाग 3 धारा 38, भाग 3 धारा 39 र भाग 3 धारा 37। कुन चाहिँ होला त? 36, 37, 38 र 39 राखिएको छ। यी सबै भाग 3 मा पर्छ। हामीले भाग 3 मा के भन्यौँ है, मौलिक हकहरू छ भन्यौँ हैन। भाग 3 मा हैन मौलिक हकहरू छ कतिवटा, 31वटा र दुईटा अन्य के छन्, दुईटा अन्य धाराहरू छन्। त्यसले गर्दा चाहिँ हामीसँग कतिवटा, 33वटा छन् है। त्यो पढ्नु होला साथीहरूले। र नेपालको संविधान 2072 को धारा कतिमा महिलाको हक सम्बन्धी व्यवस्था छ। यहाँ चाहिँ के छ, महिलाको हक मात्रै सोधेको छ, महिला हक चाहिँ कतिमा छ भनेको छ। अब तपाईँले सुरुबाट अप्सन केलाउँदै जाने है। एक्ज्याक्ट थाहा छ तपाईँलाई चाहिँ यही नै हो भन्ने यकिन छ भने ट्याक्क थाहा हुन्छ, होइन भने चाहिँ ए हो कि बी हो कि सी हो कि डी हो भनेर छुट्याउनलाई चाहिँ हामीले पहिले के गर्ने, हटाउँदै जाने। अप्सन एमा के छ, भाग 3 धारा 36 छ, यो चाहिँ के हो, खाद्य सम्बन्धी व्यवस्था छ, यो भयो भएन, हाम्रो एन्सरमा मिल्यो मिलेन, यो के हो, खाद्य है। तपाईँले यो 36 भन्ने बित्तिकै खाद्य हैन। अब के छ, धारा 38 हो कि होइन, भन्ने कुरा तपाईँले के हुन्छ, धारा 38 मा के छ हैन, धारा 37 मा के छ हैन, धारा 37 मा आवासको छ, आवास सम्बन्धी है, आवासको है, नेपाल के छ आवासको कुराहरू छ यसमा हैन। र धारा 39 मा के छ फेरि, यो पनि भएन, आवास हुने बित्तिकै हामी त महिलाको खोजिरहेका छौँ हैन। 39 मा के छ, बालबालिकाको हक छ, यो पनि भएन हैन। बालबालिका भन्ने बित्तिकै के हो, यो पनि महिला भएन। अब के हो, बाँकी रहेको 38 हो, 38 चाहिँ के हो हाम्रो राइट एन्सर हो। Option B is right answer, correct answer हैन। भाग 3 धारा 38 महिलाको हक छ, यसमा थुप्रै बुँदाहरू लेखेको छ है। यसमा 6वटा बुँदाहरू छ, तपाईँले हेर्नुभयो भने सरस्वती 6वटा बुँदाहरू लेखिएको छ यसमा हैन, 6वटा बुँदाहरू छ, त्यो अध्ययन गर्नु होला के के भनेको छ। अझ स्पेसल्ली जसले चाहिँ के हुन्छ, महिला विकास निरीक्षकहरू दिनुहुन्छ, उहाँहरूलाई चाहिँ अलि बढी महत्त्वपूर्ण रहन सक्छ, अन्यले पनि पढेर बस्नुपर्ने अवस्था रहेको छ हैन। अब अर्को प्रश्नतिर लागौँ है। नेपालको संविधान 2072 मा कति भाग, कति अनुसूची र कतिवटा धारा रहेका छन् भनेर यो त के हुन्छ प्राविधिकतिर पनि सोधेको छ, प्रशासनतिर पनि सोधेको छ र अन्य के हुन्छ सङ्घ सङ्गठनतिर पनि सोधेको अवस्था छ। नेपालको संविधान 2072 को कतिवटा भाग, कतिवटा अनुसूची र कतिवटा धारा रहेका छन्? 35 भाग 9 अनुसूची 308 धारा, 36 भाग 9 अनुसूची 108 धारा, 9 भाग 36 अनुसूची 308 धारा र 5 भाग 9 अनुसूची 308 धारा। यो भन्दै गर्दा तपाईँले धेरैजनाले यो त पहिलो कुरा हो, तपाईँले चाहिँ संविधान जारी भएको कुरा ख्याल गर्न पर्यो, त्यसपछि चाहिँ संविधान संशोधनका कुरा ख्याल गर्नु पर्यो र त्यसपछि संविधानमा रहेका भागहरू कतिवटा, अनुसूची कतिवटा र धारा कतिवटा जानिसकेपछि बल्ल भित्र यो चाहिँ भाग 1 मा पर्ने यति प्रारम्भिक कुरा, भाग 2 मा चाहिँ नागरिकता सम्बन्धी व्यवस्था, भाग 3 मा चाहिँ के हुन्छ, हामीले चाहिँ के हुन्छ कर्तव्य हो, हामीले चाहिँ के हुन्छ कर्तव्य मौलिक हक सम्बन्धी व्यवस्था भनेर चाहिँ त्यसरी ट्याक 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 कुरा हामी अर्को भिडियोमा म तपाईँहरूमाझ ल्याउनेछु भन्ने कुरा राखेँ। र नेपालको संविधानमा चाहिँ कतिवटा अनुसूची, कतिवटा धारा र कतिवटा भाग छन्। यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने तपाईँले यदि भाग जान्नु भएको छ हैन, हो, जस्तो तपाईँहरूलाई चाहिँ 35 भाग जान्नुभयो भने चाहिँ यहाँ एन्सर मिल्यो, यति बेला के हो option A is right answer हो। 35 भाग मात्रै जान्नुभयो भने अरूमा त 35 छैन, यहाँ 36 छ, यहाँ 9 छ, यहाँ 5 छ हैन। 35 भागले मात्रै काम गर्छ कहिलेकाहीँ। कहिलेकाहीँ 9 अनुसूची जान्नु भएको छ भने 9वटा अनुसूचीले पनि काम गर्यो हैन। यो 3टा छ, यो दुईटामा अब यो छुट्याउन पर्यो र 308 धारा जान्नु भएको छ, यसले पनि कहिलेकाहीँ काम गर्छ। सबै जान्न पर्यो भने एकदमै एक्ज्याक्ट आयो हैन, केही दुःखै गर्न परेन, हटाउने हैन, अप्सन बी हटाउने, अप्सन सी हटाउने, अप्सन डी हटाउने, केही पनि गर्न परेन, अप्सन ए मात्रै ट्याक्क यही हो, यही नै हो राइट एन्सर भन्दै भयो। तर चाहिँ कहिलेकाहीँ कन्फ्युज भएको बेला चाहिँ अरू अप्सनलाई हटाएर पनि एउटा अप्सन चाहिँ राइट अप्सन चाहिँ छनौट गर्न सकिन्छ। 35 भाग 9 अनुसूची 308 धारा हुन्, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। मैले तपाईँहरूमा नेपालको संविधान 2072 का सुरुको टपिकबाट चाहिँ सुरुको हामीले चाहिँ सुरुको क्वेसनहरू केही क्वेसनका नमुना क्वेसनहरू लिएर उपस्थित भएँ हैन। तपाईहरुलाई चाहिँ आज चाहिँ मैले यो नमुना प्रश्नहरू लिएर उपस्थित भएको छु र बाँकी प्रश्नहरू धेरै प्रश्नहरूको सङ्गालो लिएर चाहिँ अर्को भिडियोमा आउनेछु। र यो भिडियोमा तपाईहरु एकदमै तपाईहरुलाई जे लाग्छ त्यो कमेन्ट गर्नुहोला, कस्तो खालको भिडियो ल्याउँदा प्रभावकारी हुन्छ त्यो कुराहरू चाहिँ राख्नुहोला र बाँकी चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला हैन, सबै साथीमाझ पुर्याइदिनु होला ताकि चाहिँ म तपाईहरुमाझ फेरि पनि अर्को भिडियोमा के हुन्छ भेटघाट गर्नलाई चाहिँ तपाईहरुमाझ उपस्थित हुनेछु। र यति बेलासम्म सबै साथीहरूले समय दिएर यो भिडियो हेर्नुभयो, सबैजनालाई धन्यवाद। तपाईहरुको समय शुभ रहोस्, तयारी भव्य रहोस् भन्दै यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।